गाउँघरतिर चाहिँ मल बोक्न सुरु भइसकेको छ। मल त हामी बोकिहाल्छौँ। यसो मकै छर्ने बेला ट्याक्क लाएर बिउ म जोत्छु, तिमीले चाहिँ बिउ ट्याक्क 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 खसाल्ने, यो मन कति खुसी हुन्छ, हो किन?
बिउ खसालिन आँटे टक्क।
हो किन?
सही हो कि?
त्यही हो ल।
हुन्न हुन्न
मन त उभाल्न तिमीलाई, तिम्रो पनि त्यस्तै होला।
त्यही हो कि।
मेरो नि त्यही हो, त्यहाँ लामो नाम्लो लामो होइन।
अल्छीले ढाक लायो। पर बाबु तिम्रो काम पर्ने हो भविष्यमा, भन के बन्ने हो फुली नाकैमा, हजारौँ सपना तिम्रो आँखैमा।
ल
नयाँ दिन नयाँ जोस जागरको साथमा आइसकेको छु तपाईँहरूको माझमा।
मल बोक्दै होइन आज।
मलाई चाहिँ 2-3 दिन चाहिँ लगातार रुगा खोकीले बर्बाद पारेर आज चाहिँ अलि भएको छ होइन। सो त्यही हो, आज चाहिँ हामी मल बोक्दैछौँ। दाइ, म, अरू हुनुहुन्छ भाउजूहरू, हामी मल खन्दैछौँ। लग्नुपर्ने अलिक टाढै हो, एकदम बवाल हुनेवाला छ। गाउँघरको लोकल स्टाइल यस्तै, सहरमा बस्ने भ्यान्चोटहरूले त मल छोप्न नि गाह्रो मान्छ होला। गोरा नै भएपछि अलिकति त्यो जाँड त लिनु पर्छ यार।
त्यति गर्नु त परिगयो ल।
तिमीले त अलिक गुर्को परेको यार।
हुन्छ।
त्यही हो, हामी चाहिँ अलिक खत्रै मान्छे हो, त्यही भएर उफ्रिबाट बोरा बोरा पनि खपाइदिन्छौँ हामी। के गर्ने रे यो बोरा?
त्यो खन्नमा लाने, त्यही मात्रै हाल्नेमा मैले के
के गर्ने भाउजू यो? ओ भाउजू, यत्रो के गर्ने यो?
पछाडि लगाने के
के गर्ने यो? ल ल
सो गाइस होइन, हामी चाहिँ अब मल बोकेर अब टक्क कहाँ हुन्छ थाडुङ्गातिर अब लाग्ने हो होइन।
बारीतिर भन।
दाइनाले दुई दुईवटा, म चाहिँ एउटा बोकेको छु होइन। हल्का यस्तो गर्नु पर्यो नि।
त्यही हो, अब मल लिएर जान लाग्यो होइन बारीतिर। यी दुई दुईवटा बोरा नै खपाएर लग्नु लाग्ने टोकोमा।
सो त्यही हो, अब चाहिँ मल बोक्ने सिजन आयो। मल बोकिसकेपछि फेरि अब माछा मार्न खोलातिर बोक ल। ल एउटा
त्यही ल ल न।
कत्रो छ यार, यता राखिदिन्छु त्यसो। बोरालाई पनि खपाइदिन्छौँ हामी। नाम त बवाल भइसक्यो मेरो त। हजुर रोक्नु है। बरु डोकोमा त्यस्तो गुर्को होइन, योमाको त गुर्को भएछ होइन। अहिले रोक त
होइन, एकछिन रोक लिँदा हान्थ्यो।
जोस जागर।
हुन्न हुन्न, हान्दैन बरु। यहाँ टोको लामो नै लामो भयो कि कति यो त गुर्को जस्तो यार।
ए बा ल त्यसलाई मिलाउ त।
नभएन,
होइन, अनि त्यो अब यही खेप हो, त्यहाँबाट बोरा पनि लग्नु कि लास्टै गर्नु ल।
पर्दैन।
भाउजू एकै ठाउँमा घोप्टाने हो कि के हो?
त्यो
यत्न यति त्यस्तै अलि टाढा टाढा हो। भाउजू पारी भान्सा गर्दै हुन्छ, त्यसपछि अब भान्सा गरेर भाउजूले पनि बोकिन्छ होला सायद। मेरो कान्छो भाइले यता के गर्ला
टाउटी पानी
हो यो खसीहरूले। ल सही हो, जानुपर्ने पारी हो। त्यसपछि यसलाई यो चाहिँ भैँसीको मल हो, एकछिनपछि बोक्छौँ त्यो सकेपछि। यहाँ चाहिँ गाइज बोकिसक्नु भइसकेछ हाम्रो उता हो। हो ट्याट्टन ल
पानी झर्ने त्यसो हाल्ने।
पारिआटा हाल्दै हामीलाई न बनीहरूले हगेर बर्बाद गरे।
छिटो गर यार, थाप्ला पातिसक्यो यार।
यो त आउनु त होला नि छेउतिर
अँ अँ बोरालाई अर्को ठाउँमा
किन बजाल्थ्यौ?
म यहाँ हाने होइन,
रोक रोक। ल घोप्टन यार।
गेट माथि गएर खालके अलग अलग गरेर नै बोराको नि। मन त फर्स्ट क्लास देखेको गेटौली सानो
यता के
राम्रो लाभो हेर यार, मन त दुख्यो र यार।
सो त्यही हो, दुईवटा खपाएको होइन, मन त उभाल्नु नि तिमीलाई, तिम्रो पनि त्यस्तै होला।
त्यही हो कि नि।
मेरो नि त्यही अझ त्यहाँ लामो राम्रो लाभो हेर,
अल्छीले ढाक्ला। गाउँघरतिर चाहिँ मल बोक्न सुरु भइसकेको छ होइन। यसो सघाउन आइडिया हुन्थ्यो कोही कसै सघाउन आउनेहरूले यसो कमेन्ट पनि ठोक्नु होला है। केटीहरू फेरि
एकैचोटि अब मकै छर्ने बेला सघाएन आनु
अलिक केटीहरू चाहिँ अलिक ज्ञानी हुन्छ, त्यही भएर अलिक कामदारी हुन्छ होइन, त्यही भएर चाहिँ सघान।
भन्न भन्न मल त हामी बोकिहाल्छौँ कि मकै छर्ने बेला यसो सघाइदिन आउनु होला भन।
मल त हामी बोकिहाल्छौँ, यसो मकै छर्ने बेला ट्याक्क लाएर बिउ म जोत्छु, तिमीले चाहिँ बिउ ट्याक्क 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 खसाल्ने, यो मन कति खुसी हुन्छ, हो किन हो किन?
बिउ खसालिदिन आने टक्क। हो सही हो कि।
त्यही हो ल, मेरो समस्या यो। यतातिर चाहिँ पुरै मलसोल बोकेर सकिसक्नु भयो, यता हाम्रो मात्र छ, हामीले पनि आज पुऱ्याउँछौँ, पुऱ्याउनु पर्छ जसरी पनि टार्गेट छ।
मकै छर्ने तयारी मलसोल बोकेर रेडी गरिएको छ होइन।
राम्रो छोटो बनाइदिन्छु।
राम्रो
के गरेर बनाउने भिडियो त के औँलारै नदेखाएर बनाइन्छ यार, अलिक जाँड बनाउनु मन लागेन, बनाउनु मन लागेन। राम्रो देखाइदिस् भिडियो त यार।
यो रहेछ कति
यी यहाँ त खस्नु लाग्यो त।
यो कति अल्छी छ हेर्नु, भर्खरै मोबाइल हेरेर आएको, त्यही भएर खासै भिडियो नि राम्रोसित गरिनँ। पर बाबु राम्रोसित पढ बाबु, तिम्रो काम पर्ने हो भविष्यमा, भन के बन्ने हो फुली नाकैमा, हजारौँ सपना तिम्रो आँखैमा। ल हाम्रो दाजु अहिले तिनजना छौँ हामी। त्यसपछि अब भाउजू एकजना भाउजू हुन्छ अलि हाम्रो घरदेखि अलि मुनिको। त्यसपछि कसले भैँसी ल्यायो कि यार। ल त्यही हो होइन दाइ, अब हामी जान्छौँ। अब बोकेको खासै म लङ बनाउनु भिडियो, अब क्लिप्स धेरै नै छोटो 10 मिनट जतिको के अपलोडिङ गर्न यस्तो छ, लास्टै अपलोडिङ गर्न गाह्रो हुन्छ, त्यही भएर छोटो मिठो बनाउँछु।
हेर्दै गर्नु होला होइन। 10-12 नेटको प्रब्लम अनुसार अब
हेर्नु यत्रो थुप्रो लगाइसकेँ। जे होस् गाउँघर भनेको यस्तो बबालै यो गाउँघर, यति मजा आएको, घाम लाग्छ। सहर बजारमा के धाक गर्नु होइन, त्यो बिहान उठ्नु बित्तिकै घामको उनीहरू त कुरै छोडिदिउँ, घामको यति किरणहरू देख्नै सकिन्न, त्यो तुवान लाएर कुर्सी लाएर पुरै चिसोले मान्छेहरू कसम हुन्छ।
बारी खोलिदिने
तर गाउँघरमा हेर्न बिहान नै घाम लाग्छ, त्यसै गाउँघरमा बस्नुमा त्यो गरिन्छ त यार, गर्व ठानिन्छ। जति कमाऊ होइन गाउँघरमै गर के प्रगति।
शाबाश बेटा।
मान्छेहरू अलिकति कमाउनु थाल्यो भने त कटा, त्यो भनेको गाउँको भ्यालु नबुझेको मान्छेहरू हो। त्यही भएर बुझ, बेलैमा सोच, त्यो नराम्रो भन्न खोजे होइन है। फेरि हेर्ने तोरी साग पनि फुलिसक्यो। हजुर अह भर्खरै सुरु गरेको हो माइजू। हजुर त्यो पारी चाहिँ हाम्रो गाउँ है। ल मेरो घर चाहिँ कुनो भन्दाखेरि समग्रमै यही सेतो टिनले थाको ऊ यो मेरो घर। गाइस हाम्रो चाहिँ साइड परिसक्यो बाटोमा, साह्रै बिरालोले यत्रको भारी। खै यता रोक, अलि त्यहाँबाट क्यामेरा खिच्न। यता हेरेर बाजे कहाँ जाने लाग्नुभयो भन त, यसरी भन त, केही गर्नु कि बाजे कहाँ जानु लाग्नुभयो?
केही भन्नु
खै गरेर के त्यहाँ हेरेर के। ल यसलाई त त्यो नाकाले मलाई नभन्ने केही नगर्छ यो यसो त्यो त्यसको लागि गाह्रो माने हस्। ओइ छैन मानेको भन्, छैन मानेको भन्। यस्तो थाहै छैन यार केटाहरूलाई। म त बन्काइदिन्छौँ कि हामी त विचार मिल्दैन, कहिले के मिल्दैन। ल सो गाइस अब चाहिँ हाम्रो खाना खाने टाइम भयो। कति बजेर अहिले 12 भइसक्यो होला। पानी आउने यस्तो पनि गऱ्यो, आज बोकिसक्नुपर्छ जसरी भए पनि। दाइ र भाइले चाहिँ हात ढोडेछन् है।
यिन दुइटाले फेरि काम धाम छैन, मल बोकाउने जस्तै छैन दुइटै बेउरा। यो चाहिँ मैले धोइदिएको भाइको कपडा है, यो मेरो दुइटै टराएको छ। यता हेर नानी, 28। साब्बास, मैले बनाइदिएको गाडी हो नि, हो किन? ल गाइस, ट्याक्क लगाएर हाम्रो चाहिँ भात खान लाग्यो है,
तोरी सागना लुक्का
हो किन बेटा? भात त यिनले थोरै खान्छन् यत्रकै, सबैले यत्रकै खान्छन् नि।
धान खान
यति खाए पो बल्ल काम गर्न सकिला चाहिँ। त्यही मुही र भात सप्कान्छौँ, त्यसपछि भेटौँला, पानी पर्ला, जाँदैन है फेरि। यसले आज काम गरे गरेछ गाइज, नाति काम गरे गरेछ। ल हात मिलाइ, धन्यवाद। ल कामदारी हुनुपर्छ यत्रोको। हामी चाहिँ दुई तिनचोटि भइसक्यो पारी केराटीहरू त्यही बस है, रोक भन्छु नि है। ल गाइज, यिनीहरू चाहिँ आज ओ रोक है, ओइ एकछिन रोक, सबै लाइन लाग्यो त्यहाँ भाइ, लाइन लागेन। तिम्रो नाम के रे?
मेरो नाम अर्जुन सुनार है। तिन दुईटा फेरि रुखमा चढेर।
ए यिनी दुइटाहरू लजालु अरे, मैले चिनिसकेको छु, क्यामेराले देखिसकेको छ। किन लुक्यो हौ त?
तपाईँले यहाँ भ्लगमा हालिदिनुहुन्छ।
के हो र हालेर झन् देखिन पान्छ र है, देखिन पान्छ र झन्।
पुरा आइफोन हो।
आज शनिबार पनि यिनीहरूको के अरे पोर्छा के अरे स्कुल होइन, स्कुल।
बोछा हो।
छिटो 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 घर जाऊ, बाबामा छिटो भनिदिन्छु फेरि, भनिदिने।
भन्नु अनि नभन्नु।
यहाँ झन् भिडियोमा निकालेको छु, मान्छेहरूले हेर्छन् टन्नैले, त्यो झन् भनेको मान्ने रहेछ भन्छ र। अँ यिनीहरूले मान्दैनन् गाइज कसैले पनि। तिमीले मान्छेको मान्नौ रे? ल झोला बोकेर डुगेर टाप ठोक ल, सब टाप ठोक ल। उहिले गिर्कान जान्छ, ल गिर्काउ ल।
होटलमा बिहा छ, होटलमा बिहा, होटल।
उहाँहरू बल्ल आउनुभयो, साइड पारिदिनु भयो है आन्टी। यसले बोके छैन हेर्नु रित्तो है। म त्यो कुकुरलाई गएर यसो पराङ गर्छु।
हात दिन्छ क्या अनि।
यता अलिकति
अनि
पानी आउला अस्ति गरेको थियो, अहिले चाहिँ अलि त
दिके ल देखिन पर्छ पुरा जङ्गे भएको माथि
के लाग्यो त उठ्दैन त यार।
हावा नलाएर अलि राम्रो।
यो चाहिँ हाम्रो बारेवन भन्ने जङ्गल हो। त्यसपछि यो चाहिँ खासै ठुलो जङ्गल छैन, अनि दाउराहरू चाहिँ कहिले पनि फुकिन्न यहाँ यो जङ्गलको हन्दै। त्यसपछि दाउराहरू फुकिन्न, यहाँतिर कालिसहरू पाइन्छ, कालिचहरू। अरू चाहिँ अब खासै त्यस्तो पाइन्न, त्यस्तो डर छैन बाघ भालुको। यहाँको दाउराहरू चाहिँ प्राय बिहे अब गाउँ समाजमा चाहिएको बेला चाहिँ त्यो हुन्छ, काट्न मिल्छ है। बाउमाले भनेको नमान्ने, यता आइज भन्दा उतातिर जानेहरूलाई नि तिनीहरूले छोपेर लिएर यो हुन्छ नि, यो बर्खे मल यो बोकाइदिनु पर्छ होइन। एक डोको खारी खारी बोकाइदिने, तिनीहरू आफै लाइनमा आउँछ। बाउ मम्मी आमा म अब सताउँदिनँ आमा भन्ने। लर्कीहरू सघान आउँछ यार, लास्टै गाह्रो भयो यो मल उठाउन बोक्न।
पालै गर्दै बोकाउनु लाग्यो। तिम्रो हाम्रो तिम्रोमा म एक डोको कम बोकिदिन्छु, हाम्रोमा आएर दुई डोको बढी बोकिदिउँला, के छ र होइन। सो अहिले चाहिँ हामी कहाँ जान लाग्यौँ भन्दाखेरि, सो अहिले चाहिँ हामी 5 बजिसक्यो, 5 बजीसम्म हो मेला हाम्रो काम चाहिँ गर्ने। एकखेप जाम कि यसो चटपटे सटपटे खाएर आऊँ भनेको, नास्ता यहीँ बने रहेछ। त्यसपछि चाहिँ हामी हातखुट्टा टाउको साउको नुहाउँछौँ होइन। साबुन फेरि कति रुपियाँको यो 6 रुपियाँको साबुन हेर्नु न, नुहाउनको लागि एकदमै बेस्ट हुन्छ यो चाहिँ। गिफ्ट यसको बास्ना होइन, बास्ना मात्र होइन साबुन पनि बबाल हुन्छ हो कि दाइ। सो त्यही हो, दाइ र म जाँदैछौँ, हाइनेक साइनेक बोके जाडो हुन्छ। अब अहिले चाहिँ म गाउँको लोकल धारामा आइसकेँ। त्यसपछि पानी चाहिँ यसरी आउँछ हो। अब हामी यहाँ पुरै बबाल गर्नुपर्छ।
कहाँ लिएको, कहाँ दाइले लिएको यो कता लिएको माथि साबुन।
भाउजूले
हामी चाहिँ नुहाउन आएको, मैले नुहाइसकेँ, कपडा पनि लगाइसकेँ होइन। भाइले नुहाउँदैछ उता, यता चाहिँ भाइले नुहाउँदैछ ल।
यस्तो जाडोमा पनि मैले नुहाउँदैछु, रुगा लागिरह मलाई। अहिले चाहिँ नुहाएर घर फर्किँदैछौँ। अनि घर गएर अब नास्ता सास्ता खाइन्छ, चाउचु साउचु पकाउनु भयो भाउजूले। सो त्यही हो। अनि मोल बोकेँ आज दाजु भाउजूहरू आन्टीहरूसँग। भिडियो के कस्तो लाग्यो, छोटो मिठो बनाएको छु। लङ बनाउनलाई चाहिँ मैले अपलोड गर्न गाह्रो हुन्छ होइन, सकभर छोटो बनाउँछु। Thanks for watching. Video के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँ ल। हस् त, बाई बाई गाइज।